सिन्धुलीको कमलामाई नगरपालिका 2 भद्रकालीका भूकम्प पीडितहरूलाई निशुल्क मिल्क क्यान वितरण गरिएको छ। सिन्धुली जिल्लालाई दुधमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ दुध पकेट क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले हातेमालो साना किसान कृषि सहकारी संस्थाको संयोजनमा जिल्ला पशु सेवा कार्यालय सिन्धुलीले सो मिल्क क्यान किसानलाई उपलब्ध गराएको हो। मिल्क क्यान वितरण कार्यक्रममा कमलामाई नगरपालिकाका उपप्रमुख तथा कमलामाई नगरपालिकाका कृषि समितिका संयोजक समेत रहनुभएका मन्जु देवकोटाले भद्रकालीलाई दुधको पकेट क्षेत्रको रूपमा विकास गर्न किसानलाई राज्यले थोरै भए पनि सम्झिएकोमा खुसी हुँदै किसानहरूको बीचमा नगरपालिकाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
तपाईँहरूले दिगो रूपमा व्यावसायिक रूपमा काम गर्नुभएको छ भने तपाईँहरूले व्यक्तिहरूलाई पनि सबैलाई समेट्दै तपाईँहरूलाई सम्मान साथ तपाईँहरूले गरेको काममा सिंह कमलामाई नगरपालिकाले अब कृषकहरूलाई एउटा समृद्ध बनाउनको लागि, आत्मनिर्भर बनाउनको लागि यो 2 नम्बर क्षेत्रलाई चाहिँ दुधमा चाहिँ आत्मनिर्भर बनाएर अगाडि बढ्नको निमित्त हामी तपाईँहरूलाई आफूले व्यवसाय गरिरहँदाखेरि तपाईँहरूलाई आवश्यकता पर्ने चिजहरू जे उपलब्ध गर्न सकिन्छ आवश्यक चिजहरू हामी फेरि पनि यहाँहरूलाई व्यवसाय गरिरहँदाखेरि जे कुराहरू आवश्यक पर्छ त्यो उपलब्ध गर्दै।
भद्रकालीको निबुवाटार दुधको पकेट क्षेत्रको रूपमा रहेको र वितरण गरिएको मिल्क क्यानमा 5.5 लिटरसम्म दुध अट्ने भएकाले यसको सदुपयोग गर्न जिल्ला पशु सेवा कार्यालय सिन्धुलीका प्रमुख रामकुमार कार्कीले किसानलाई आग्रह गर्नुभयो।
यहाँहरूमा जिम्मेवारी पनि थपिएको छ। यो क्यान भनेको पानी बोक्नको लागि होइन, यहाँ अन्न भरेर राख्नको लागि पनि होइन, रक्सी बोकेर हिँड्नको लागि पनि होइन। यो क्यान भनेको यसको नामै मिल्क क्यान हो, दुध बोकेर हिँड्ने भाँडो अर्थात् ट्यामी। एउटा सानो सम्झना हो। यसले कुनै किसानको ठुलो उन्नति हुने पनि होइन, कुनै किसानको रोजगारी चलिहाल्ने पनि होइन, तर जुन दुध उत्पादनको लागि अगाडि बढेको कमलामाई नगरपालिका र सिन्धुलीलाई दुधमा आत्मनिर्भर बनाउनुपर्छ भनेर लागेको टोटल सिन्धुली जिल्लाको लागि यो निबुवाटारको योगदान चाहिँ ठुलो हुनसक्छ भनेर यो निबुवाटारमा चाहिँ हामीले ल ठिकै छ भनेर रामबहादुर सरको प्रस्ताव र हातेमालो कृषि सहकारी संस्थाको अनुरोधलाई हामीले चाहिँ ठिक छ भनेर 180वटा जुन क्यानहरू आएको छ, हामी पुनः पालिकाले बजेट चाहिँ उत्पादन क्षेत्रमा लगाएन भने हाम्रो मासुमा आत्मनिर्भर हुने, दुधमा आत्मनिर्भर हुने, अन्डामा तरकारीमा आत्मनिर्भर हुने सपना तुइन्छ मात्रै। त्यसले गर्दा आएको बजेट उत्पादन क्षेत्र कहाँ हो, उत्पादन क्षेत्रमा लगाऊ। उत्पादन क्षेत्रमा लगाइयो भने मात्रै किसानको हित हुन्छ, हामी जनताको हित हुन्छ, होइन भने यो नारा मात्रै हुन्छ। त्यसले गर्दा अब आउने बजेटहरूमा यो उत्पादन क्षेत्रमा लाग्नको लागि पनि म सबैको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
स्थानीय किसानले मिल्क क्यान पाएपछि खुसी हुँदै अब दुध सङ्कलन केन्द्रसम्म दुध लैजान सहज भएको बताएका छन्। कमलामाई नगरपालिका 2 भद्रकालीमा रहेका भूकम्प पीडित कृषक उद्यमीहरूका लागि 180वटा मिल्क क्यान वितरण गरिएको छ। भद्रकाली दुधको पकेटको क्षेत्रको रूपमा रहेको र यसलाई विकास गर्न सहयोग गरिएको जिल्ला पशु सेवा कार्यालय सिन्धुलीले जनाएको छ। बिट्स अनलाइन टिभीका लागि नवीन अधिकारी, सिन्धुली।